संसदको तेस्रो दल भएर पनि नेकपा माओवादी केन्द्रले 1.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेको छ। गठबन्धन बनाएर निर्वाचन लड्दा समेत जम्मा 32 सिट जितेको माओवादी केन्द्रले काङ्ग्रेस र एमालेलाई पाखा लगाउँदै सरकारको नेतृत्व गर्न सफल देखिएको छ। तर उसको जनमत भने घट्दै गएको छ।
78 सालतिरै हाम्रो पार्टीले हामीले चारवटा कुराहरूलाई चाहिँ सुधार गरेनौँ भने हामी ओह्रालो लाग्छौँ भन्ने निष्कर्ष आफ्नै केन्द्रीय कमिटीले निकालेका हौँ। पहिलो कुरा, हिजोको विचारले आजको समस्यालाई हल गर्न सक्दैन। त्यस कारणले बदलिएको विश्व, बदलिएको नेपाल, बदलिएका हाम्रो पार्टीहरू, नेपाली समाज सबैलाई हेरेर हामीले चाहिँ विचारको विकास गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामी ठुलो पार्टी चाहिँ भयौँ, जनआधारित चाहिँ कार्यकर्ताको पार्टी बनायौँ, तर हामीले सङ्गठन ढङ्गले चाहिँ व्यवस्थित गर्न सकेनौँ।
2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बनेको माओवादी केन्द्र त्यसयता निरन्तर ओह्रालो लाग्दै गएको छ। 10 वर्षीय जनयुद्धको जगमा मुलुकको शासन सत्ता परिवर्तन गर्ने सामर्थ्य राख्ने माओवादी केन्द्र अहिले कहिले त एमाले कहिले काङ्ग्रेसको फेरो समात्दै अस्तित्व रक्षाको लडाईँमा छ। माओवादीको जनमत खस्कँदै गएको निर्वाचनको मत परिणामले मात्रै पुष्टि गरेको छैन, स्वयं नेताहरूले समेत यो कुरालाई स्वीकार गर्दै आएका छन्। माओवादीलाई रूपान्तरण गर्ने र पहिलोको जस्तै क्रान्तिकारी बनाउने भन्दै माओवादीले विभिन्न जनपरिचालनका काम गर्दै आएको छ भने पूर्व माओवादीहरूलाई समेत एकै ठाउँमा ल्याउन खोजिरहेको छ।
र म त तपाईँको सबभन्दा पहिले पार्टी छोडेको कि अब विद्रोह हुँदैन, क्रान्ति गर्दैन भनेर हो नि त, हैन? एक्लै सकिएन, केही गर्न सकिएन, म त स्वीकारेको छु नि त, एक्लै गर्न सकिएन। यहाँ म गर्छु भन्ने साथीहरू पनि के हविगत देखाए त्यो पनि देखेकै छौँ हामीले, हैन? त्यसले गर्दाखेरि माओवादीहरू सबै एकजुट हुनुपर्छ, माओवादी मात्रै होइन।
पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बनेर युगान्तकारी परिवर्तन गर्ने लक्ष्य लिएको माओवादी अहिले दर्जनभन्दा बढी समूहमा विभाजित छ। ओह्रालो लाग्दै गएको माओवादीको साख जोगाउन पुष्पकमल दाहालले एमालेसँग पार्टी एकीकरण गर्ने, काङ्ग्रेससँग गठबन्धन बनाउने, विप्लव नेतृत्वको माओवादीसँग मोर्चाबन्दी गर्नेदेखि कम्युनिस्ट शब्द नै सुन्न नचाहने जनता समाजवादी पार्टीसँग एकता गर्ने पक्षमा छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई त माओवादी केन्द्रको महासचिव बनाएर पार्टीमै फर्काउने मनस्थितिमा पुष्पकमल दाहाल पुगेका छन्। पूर्व माओवादी घटक एक हुनुपर्ने अभिव्यक्ति दिँदै आएका विप्लवले पनि पछिल्लो समय आगामी निर्वाचन लड्ने सम्मको उद्घोष गरेका छन्। विभाजित भएका सबै माओवादी घटकलाई जोड्न सके माओवादी 2064 सालकै जस्तो बन्ने पुष्पकमल दाहालको विश्वास छ। तर माओवादी केन्द्र र पुष्पकमल दाहाललाई नजिकबाट चिनेकाहरूले भने माओवादी पार्टी खिइसकेको भन्दै अब यसको अवसान बाहेक अरू केही नहुने दावी गर्छन्।
त्यो गाह्रो छ हेर्नुहोस्, त्यो सम्भव छैन। बनाएर पनि अर्थ छैन। उहाँहरूले अब त्यही संसदीय व्यवस्थाको रक्षा गर्ने, अब भोलिमा फेरि पनि अब अहिले त प्रधानमन्त्री भएकै हुनुहुन्छ, फेरि पनि उहाँ प्रधानमन्त्री हुने हो, देश र जनताको निम्ति केही गर्ने होइन। अब उहाँ मात्रै होइन, ओलीजी भए पनि त्यही हो, अर्को जी भए पनि त्यही हो। त्यो आफ्नो आयु, व्यक्तिको आयु बचाउने, तर के हो भनेदेखि देश र जनताको मुक्तिको निम्ति, राष्ट्रियता जनजीका निम्ति जुन गर्नुपर्ने हो त्यो बाटो उहाँहरूले छोडिसक्नुभयो।
पार्टीलाई सङ्गठनात्मक हिसाबले अघि बढाउन नसकेको, परिवारवाद तथा जसरी पनि आफै नेतृत्वमा बस्ने पुष्पकमल दाहालको चाहनाले पार्टीलाई कमजोर बनाएको माओवादी केन्द्रहरूकै भनाइ छ।